हुन्छन्। यो त तपाईँको असार पछाडि हेर्नु न, घर घरबाट लास निस्किन्छ। कसैले नेपालीसँग पैसै छैन होइन। अब सेना र अदालत अघि बढ्नुपर्छ। मेरो बाउको 7वटी थिए, मै भन्छु त, सानसँगले भन्थ्यो त, मेरो बाउको श्रीमती 7वटी थिए, पालिदिनु परेको थियो, बुढोहरू रिल्याक्स गर्दै हिँड्थ्यो नि। त्यतिखेर हवाईजहाज थिएन, टेलिफोन थिएन, घोडामा चढेर जानु पर्थ्यो। एक ठाउँको मौजामा जान 3 दिन लाग्थ्यो। अनि त्यहाँ गएर एउटी बुढीसँग बस्थेँ 5 दिन, अनि फेरि अर्को मौजा पुग्थेँ, त्यहाँ गएर 5 दिन बस्थेँ। होइन, तपाईँको हुन्छन्। यो त तपाईँको असार पछाडि हेर्नु न, घर घरबाट लास निस्किन्छ। कसैले नेपालीसँग पैसै छैन। है, दुर्गा प्रसाईलाई सक्ने रणनीति हो एमालेको। तर मेरो त सहकारी, मैले सहकारीबाट लिएको छुइनँ पैसा।
तपाईँका नि काहीँ न काहीँ कमजोरी होला नि, खोतल्दै होला नि।
होइन, मेरो त यस्तै केटाहरूले यस्तो फटाइ गरिदियो भने चाहिँ बिग्रेला कि मेरो छैन। हो, यसरी आउँदा यस्तो छ नि त।
उनीहरूलाई अनुशासित
त्यो डिएसपी यहाँ मेरोमा आएर 20औँपल्ट खाना खाएको, यहाँ आउने दिने पछि खाना खाने, अनि राम्रो कुरा गर्ने, बिहानै आउने चिया खाने, एकदम उ गर्ने, अनि बाहिर गएर चाहिँ रवि राम्रो भन्दा रहेछ। यो त हुँदै हुँदैन। अनि मैले कसरी हुन्छ भनेर भन्नु त, नहुने कुरा त भन्नु भएन नि। ब्याङ्कहरू ढल्छ असार साउनदेखि। तपाईँलाई म सिम्पल कुरा भन्छु ल, यहाँबाट भ्रष्टाचार तपाईँ एकछिन, तपाईँ यहाँ कार्य मेरो छोरो अब अमेरिका बस्यो भने मैले पैसा पठाउनु परेन। तमथिङ डागा मगर आउनु भएको थियो नि, उहाँले अनि प्रुफ सहित भनिदिएको होइन, अस्ति आएर 7वटा घर छ, त्यो पनि इन्स्टलमेन्टमा छैन, क्यासमा किनेको छ। तपाईँ यो कुरामा क्लियर हुनु, देश टाट पल्ट्यो। तपाईँले असार पछाडि हेर्नु न, कस्ता कस्ता मान्छे झुनिएर मर्छन्। होइन, अब ठुलाबडा मर्छन्, जसलाई लात लागेको छ नि हाम्रो अभियानमा जोडिएन, जोडिएको मान्छे बाँच्छ। निर्माण व्यवसायी सङ्घ छन्, ठेकदारहरू 75देखि 80 अर्ब रुपियाँ पैसा दिन बाँकी छ सरकारले। अब जुलुस गरेर के गर्नु, पैसा दिँदैन। अनि यिनीहरूले झुनिएर नमरे के हुन्छ? आउनु अभियानमा भन्दा लाज हुन्छ। मेरो लागि, मैले मेरो लागि गर्न जाऊ भनेको छुइनँ। जयवीरको 100 करोडको जग्गा लिखतमा देखियो भने त त्यो त 50 अरबको जग्गा हो त्यो। अनि युलेन स्कुल कसको, त्यहाँ तल पाटनमा कसको, यहाँ पर 500 रोपनी छ कसको, दुबईमा 4000 करोड छ कसको, अमेरिकामा छ, लन्डनमा क्लबै किनेको छ कसको, जयवीरले के व्यापार गरेको छ र त्यत्रो कमायो? भर्खर बिहा गरेको होइन। त्यो मेरो आफ्नै छन्, मेरो आफ्नै सुरक्षाकर्मी छन्, 100 जना छन्। म जतिखेर पनि तयारीमै हुन्छु, आफ्नै तरिकाले हिँडेको हुन्छु, मलाई फरक पर्दैन। केही ड्रेसमा हुन्छन्, केही न ड्रेस अनड्रेसमा हुन्छन्, तर 100 जनाले मलाई घेरेको हुन्छ, सर्वहारा वर्गले घेरेका हुन्छन्। अब के खान्छन् यहाँ सुन्नु, यहाँ सुन्नु न, के गरेर खाने?
मजाले चाहिँ नि रजाई गरिरहेको ठाउँ कसरी छोड्छन्?
आम्दानीको स्रोत खोइ? त्यसमा दोकान चल्न छोडेपछि के हुन्छ? सामान आउँदैन, भन्सार आउँदैन, भन्सार उठ्दैन। अब हिमाल पहाड चढाइ पनि हुँदैन, एउटै नेपाल, एउटै झन्डा, एउटै भने। त्यसपछि यो के गरेको तपाईँहरूले भने मैले क्या, मैले यो के गरेको तपाईँहरूले यत्रो बदनाम, हाम्रो चाहिँ नि अभियान यसरी हाइट लिइरहेको बेलामा होइन, तपाईँहरूले किन गरिरहेको? यसो एक दुईजनाले मुख छाडेको भरमा मैले मेरो किस्ताहरू सबै तिरेको छु। तिरेको थिएन भने त मेरो पछाडि त्यत्रो लागेको थियो नि त। आफ्नो घरको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो परिवारको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो मातृभूमिको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो राष्ट्रको रक्षा गर्न दुर्गा बन्नुहोस्। मेरो परिवारका 90% मान्छे गएका यताको बेचेर हुन्डीबाट पैसा पठाएर उतै किनिसकेको घर। प्रजातन्त्र भने प्रजातन्त्र ल्याउन मरे।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई। तपाईँलाई मेन स्ट्रिम मिडियाले माफिया भनेनन् कि अनेक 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 ती म जान चाहन्न, तर यहाँ मैले हेर्दै गर्दा
नमस्ते। सर्वप्रथम चाहिँ अब मैले तपाईँलाई समय दिन सकिनँ, त्यसमा सरी, फेरि पनि माफ चाहन्छु, किनभने आज तपाईँहरू धेरै बेर उसमा पर्नुभयो, समय नै त्यस्तो पर्यो आज। अर्को कुरो, मैले हिजो अभियान सुरु गर्नुभन्दा पहिला मलाई मेन स्ट्रिमका मिडियाले माफिया भने अहिले पनि भन्छन् नै, र मलाई यो ठाउँसम्म पुर्याउन होइन तपाईँहरूको युट्युबर साथीहरूको होइन, साना च्यानलको साथीहरूको धेरै ठुलो हात छ, त्यो म कहिले पनि बिर्सिँदिनँ। र यो कुरा दुर्गा प्रसाईं को हो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि दुर्गा प्रसाईं सर्वहारा वर्ग भुइँ मान्छे, जो गरिब छ, जो पीडित छ, जसलाई नेताहरूले ढाँटे, जसलाई यो देशमा देश चलाउने होइन नेताहरूले होइन सम्पूर्ण मान्छेहरूले ढाँटे, नयाँ पार्टी पुराना पार्टी सबैले ढाँटे। हेर्नुहोस् आज पीडा कस्तो छ, छटपटी कस्तो छ। एउटा दुर्गा प्रसाईं भनेको उज्यालोलाई सराप्नुभन्दा, ए अँध्यारोलाई सराप्नुभन्दा मोइनबत्ती बाल्नु राम्रो भन्छ नि, एउटा मोइनबत्ती मात्रै हो दुर्गा प्रसाईं अहिले। उज्यालो चाहिँ पुऱ्याइदिएको छैन, तर खोलापारीको ढिप्री भन्छ नि, कुपी भन्छ नि, टुकी कुपी ढिप्री भन्छ क्या, अनि मोइनबत्ती भन्छ नि, मोइनबत्ती मात्रै हो दुर्गा प्रसाईं, त्यति हो।
राज्यसँग आशा मर्दा अथवा त्यहाँबाट केही हुँदैन भन्ने हुँदै गर्दा तपाईँसँग व्यक्तिहरू जोडिरहेका छन् अथवा होइन, तपाईँ आजको दिनमा बियोन्ड the यो स्टेट एउटा चाहिँ पावरको रूपमा उदाउनु भयो, तत्पश्चात ती आशाहरू जोडिए। खास
होइन, त्यो कस्तो भने एउटा उज्यालोले काम नगरिसकेपछि, बल्ब फ्युज भइसकेपछि अर्को बत्ती नबलिन्जेलसम्म, बल नआइन्जेलसम्मको लागि चाहिँ एउटा आशाको त्यान्द्रो मैले अघि भने नि, अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु राम्रो भन्छन् नि, मैनबत्ती मात्रै भनेको यो स्टेटको अर्को स्टेट जस्तै हो नि त दुर्गा प्रसाईं त, त्यो बत्तीले पनि त काम त गर्यो नि त होइन, त्यसले उज्यालो त नदेला तर त्यसलाई त धेरैका आँखाहरूले देख्छ नि त, त्यो मैनबत्तीलाई त बलेको त उज्यालो त देख्छ नि त। होला उसले उज्यालो दिन नसक्ला, तर आँखाले त्यो उज्यालो देख्छ क्या, फरक थियो क्या। भनेको के हो भन्दाखेरि सर्वहारा वर्ग भुइँ मान्छे जो अन्याय अत्याचारमा परेको छ, पीडित छ, लघुवित्तको पीडित छ, सहकारीको पीडित छ, ब्याङ्कको पीडित छ, झुनिएर मर्न आँटेको पीडित छ, जसले औषधि उपचार पाएको छैन, जो बजारमा आज चाहिँ रोएर हिँडेको छ, तपाईँको चाहिँ त्यसले गर्दाखेरि तपाईँले के भन्छ ती सबैको एउटा स्टेट हो दुर्गा प्रसाईं। यो स्टेटले त काम गरेन नि त।